तपाईँ त खालि यही माइती घरमा उभिएको उभिएको गर्नुहुन्छ, के हो कारण?
अब कारण भन्दा पनि आज साँच्चै नै यो जुन अवस्थामा म उभिरहेको छु होइन, र यो कुरो तपाईँ मार्फत यो संसारमा देशवासीको रूपमा म जुन एउटा राजा हो देश बचाउँ, म विराट राजा, मैले देश हाँक्न पाउनु पर्यो भन्ने सिद्धान्त अनुसार जुन एउटा नेपालको कानुन र संविधान अनुसार यसरी उभिएको हो, यो चाहिँ के कानुनी पक्षमा मलाई छानबिन गर्ने कि नगर्ने र राज्य पक्षबाट जुन अहिले हाम्रा प्रधानमन्त्री हुनुहुन्छ उहाँले मलाई त्यो खोजी गर्ने कि नगर्ने, भोलिको इतिहासको लागि आज साँच्चै कहाँसम्म छ भन्ने एउटा इतिहास हो होइन। अब हो उहाँको आन्तरिक उहाँसम्म होला, तर एउटा राज्यको मामलो अनुसार चाहिँ यो कुरोलाई खोजी हुन्छ कि हुँदैन, मलाई खोजी हुन्छ कि हुँदैन। भोलि साँच्चै देशमा अरू विध्वंस मचियो, झन् यस्तो आपद विपद आयो भने के तपाईँ सन्तुष्ट हुनुहुन्छ? उहाँको मनमा के लागेको छ थाहा छैन, तर एउटा हिजोदेखि मैले जुन एउटा मेरो विषय राजनीतिक भएर यसरी देशको राज्यको ढोका ढकढकाउँदाखेरि किन चाहिँ आजसम्म छानबिन भएको छैन? के भोलि देशलाई अन्धकारमा लिएर जाने?
अब राजा त राजा ल्याउने भन्ने, तपाईँले फेरि अब पूर्व राजालाई ल्याएर अब फेरि राजगद्दीमा राख्ने जस्तो कुरा गर्नुहुन्न, मै आफै हुनु पर्यो भन्नुहुन्छ। अनि अरू राजा चाहनेहरूले तपाईँलाई स्वीकार गर्छन् त विराटजी?
अब यो चाहिँ कस्तो छ भने हो, हिजो विगतमा राजा थिएनन् देशमा र फेरि देशमा यस्तो माहौल बन्यो, राजा हो देश बचाऊ भनियो। यो भन्नुको कारण चाहिँ अहिले जसरी हो, म किनभने मैले विराट राजा स्वरूप होइन, विराट सभ्यता स्वरूप विश्व शान्तिको लागि र अब एउटा देश बचाउनको लागि चाहिँ यो पाठ, यो भविष्यवाणी गर्नै पर्छ भन्ने
तपाईँको राजा आऊ देश बचाऊ भनिरहनु भएको छ तपाईँले, होइन?
होइन। यो मैले होइन, राष्ट्रले मागेको, देशले मागेको यो
अनि तपाईँको अब ठिक छ होला, राजा राष्ट्रले माग्यो है, तपाईँ भन्दै हुनुहुन्छ कि राजाले चाहिँ देश चलाउने हाँक्ने भन्दै हुनुहुन्छ, होइन? इतिहासमा राजालाई इतिहास बनाइदिइसके, अब यस्तो अवस्थामा फेरि राजा भविष्य बन्दै हुनुहुन्छ त?
होइन। यो त एउटा के छ भने नि, एउटा सिस्टमले पाउने कुरो हो, कसैलाई मैले जबरजस्ती गरेर पाउने कुरो होइन। सबैको आत्मसम्मानलाई मैले रिझाएर ल भन्ने कुरोमा हो। र हिजोका अब हो दोषी, अब जस्तै अहिले के भन्नु, मैले जसरी आफूलाई एउटा राजनीतिक विषयलाई इस्युमा राखेर एउटा मध्यनजर गर्दै होइन, म पनि र देशको राजनीतिक परिवर्तन अनुसार जसरी यसरी मैले यो 17 बुँदे माग सहितका होइन, यो ब्यानरमा त छ, तर एउटा जुन एउटा विश्व शान्तिको लागि चाहिँ यो भविष्यवाणी स्वरूप विश्वले के भन्छ भन्ने मेरा सर्वमान्य कुरा हो। तर राज्यले चाहिँ यो कुरोलाई किन अनबल गरिरहेछ? भोलि देशमा फेरि विध्वंस मचेपछि चाहिँ कठैभरि हामीहरूले भुल गरेको रहेछौँ भन्ने कसैले आम माफी पाउँदैन है।
मैले भन्न खोजेँ तपाईँलाई के छ भने विराटजी, तपाईँले अब राजा त राजा भन्नुभएको छ, आफै नै राजा बन्ने, मै राजगद्दीमा बस्ने भन्दै हुनुहुन्छ, होइन?
हजुर, त्यो
तपाईँको अरू जुन जो जो राजा चाहनुहुन्छ नि, उहाँहरूले के भन्दै हुनुहुन्छ भने हामी चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई नै हामी राजगद्दीमा बसाउन चाहन्छौँ, राजा ज्ञानेन्द्र बाहेक अरू हुन सक्दैन भन्ने अवस्थामा तपाईँलाई चाहिँ अरूले राजा स्वीकार गर्न सक्छन् त?
होइन, एउटा हो ठिक छ, एउटा राजा भनेको एउटा धर्मको प्रतीक पनि हो होइन, र उहाँहरूको धार्मिकतामा छ भने मैले त्यो विरासतलाई उहाँहरूको विरासत नै छ भने चाहिँ मलाई केही छैन। तर विश्वको लागि चाहिँ आज यो भविष्यवाणी स्वरूप र मेरो देशको राजनीतिक परिवर्तनलाई राजनीतिकलाई इस्यु बनाएर यो गर्नै पर्ने हुन्छ। तर एउटा कस्तो लाग्छ भने हो, हिजो अब यहाँ म सबै जनता अथवा देशवासी उहाँहरूलाई चाहने हो, राजा नभए पनि मलाई चाहने मान्छे छन् नि उहाँको आत्मसम्मानलाई। तर आज जसरी उहाँहरूको शिर मासिएर गयो होइन, त्यसरी हिजोको 1600 कालखण्डदेखिका
अनि यो शिर मासिनुमा त कसको हात छ भन्नुहोस् त? जनताको हो।
अब होइन, एउटा के छ भने हिजो अब मैले चाहिँ अहिले उहाँहरूलाई गलत एउटा कसैलाई गलत नदेखाउँदा चाहिँ उहाँहरूको अन्त्य भएको रहेछ, उहाँहरूको जुन त्यो विरासत सकिएको रहेछ भन्ने लाग्छ होइन। अब उहाँलाई
भनेपछि अब चाहिँ जो शाह खानदान हुनुहुन्छ उहाँहरू चाहिँ अब आउने चान्सै छैन त, अब राजगद्दीमा फेरि राजा भएर आउने चान्स छैन।
हजुर होइन, भोलि गएर उहाँहरूको आत्मसम्मानले र उहाँहरूको निस्वार्थ भावनाले देशलाई कहाँसम्म छ, यो त मेरो सवाल पनि उहाँसम्म हो, कहाँसम्म तपाईँको यो छ त नेटवर्क, त्यो पनि हो त। भोलि उहाँलाई एउटा एकछिनको लागि ल 63 सालसम्म उहाँले, अहिले उहाँ त अब एउटा अवस्थादेखि अर्को अवस्थामा पुग्नु भएको छ, त्यही पनि मान्छे मानवतालाई त्यो लाग्दैन होइन, तर राज्यलाई चाहिँ लाग्छ होइन।
अब उमेरको हिसाबले पनि उहाँ त धेरै भइसक्नु भयो नि त होइन?
हो, होइन, उमेरको हिसाबको कुरो होइन, एउटा उहाँले राज्यलाई बटुलेर लानु हुँदाखेरि हिजो जसरी त्यसरी हाम्रा वीरेन्द्र राजाको होइन त्यसरी वंशनाश भयो होइन। वंशनाश भएपछि उहाँलाई फेरि राज्यले ल फेरि भनेर उहाँलाई समान तरिकाले फेरि गद्दीमा हालियो, श्रीपेच लगाइयो होइन। लगाएपछि 5 वर्ष अथवा 58देखि लिएर 63सम्म उहाँले राज्यलाई जसरी लिएर हाँक्लेर लिएर जानुभयो, किन चाहिँ उहाँले त्यो विरासत छोडेर फेरि आज आउनु होइन? एउटा के छ भने कुनामा
उहाँले छोडे अब विरासत
छोड्नु पर्यो, बाध्य भयो उहाँले। अब उहाँको आत्मसम्मान, उहाँहरूको आत्मसम्मानले नै त्यो अब सकिएको नै म ठाने आज देशले
तपाईँको यहाँ त हजारौँ हजार लाखौँ लाखौँ मान्छेहरू सडकमा उत्रिएर चाहिँ राज संस्था गएको भन्ने तपाईँलाई थाहा छैन अहिलेसम्म?
होइन। त्यो त भयो नि, अस्ति राज संस्था राजा आउमा पनि त यहाँनिर हजारौँ सङ्ख्यामा निस्के नि त
62-63को जनआन्दोलन थियो, त्यो आन्दोलन तपाईँले थाहा पाउनु भएन?
होइन। त्यो त मैले प्रत्यक्ष जब देशमा शान्ति कायम भयो त्यस पछाडि प्रदेश पनि गयो, जे गरियो गरियो, देशमा आजसम्म छौँ, एउटा जन्मसिद्धको कारणले। र अब अहिले चाहिँ
त्यही भएर तपाईँले छोडेर जानुभयो भन्नुभयो कि उहाँले छोडेर गएको होइन कि उहाँलाई चाहिँ छोड्न बाध्य पारिएको हो।
होइन, उहाँलाई त यहाँ एउटा के छ भने नि पत्रकार साहब, तपाईँलाई म एउटा तपाईँको ग्राभिटिज र मेरो ग्राभिटिज अर्कै अर्कै छ, तर राज्यको ग्राभिटिज भनेको हामी सबको काँधमा छ क्या।
जनतालाई चित्त बुझाउन सक्नु भएन
अब त्यो कुरो हो एउटा बुझ्दाखेरि चाहिँ होइन, हो उहाँहरूको आत्मसम्मानले आज एउटा पशु पाले जस्तो चाहिँ नगरौँ होइन, एउटा मानवताको एउटा विचार होस् होइन। तर मैले उहाँहरूलाई ठेस पुर्याउन खोजेको होइन, अगर उहाँको आत्मसम्मान र देशप्रतिको भावना र उहाँ आजसम्म उहाँहरूको सन्तान पनि जसरी उहाँ आज देशमा माइलाको कथा छ भन्ने जस्तो एउटा उदाहरण हो होइन। राज संस्था नै देशको लागि आवश्यकता हो कि या आज राष्ट्रपति प्रणाली नै सर्वमान्य हो, यो कुरोलाई चाहिँ फैसला होस्। किनकि राजा माग्यो हामी जस्तो देशको नागरिक अथवा युवक आज एउटा स्वतन्त्र आफ्नो जिम्मेवारी गरेर खानेमा यो मागेर यो इतिहासले माग्यो र फेरि किन यो कुरोलाई चाहिँ ल्यायो कि हरेक जनताहरूको छोराछोरीलाई मार्ने देशवासीको खुन चाहिएको हो भने भोलि तपाईँहरूको पनि त्यही गत अथवा मैले के भन्नु इतिहासले जान्दछ होइन। इतिहासमा यो नबनोस् कि आउँदा पुस्ताहरूले फेरि यो कुरो यस्तो नदोहोरियोस् होइन। हिजो जसरी एउटा
भन्नाले यस्तो नदोहोरियोस् भन्नाले के भयो खुलेर भन्नु न विराटजी।
होइन एउटा आन्दोलन, एउटा विचार नभएको एउटा बुद्धिहीन जस्तो राज्य नहोस् होइन।
त्यो भनेपछि अहिलेको राज्यलाई तपाईँले बुद्धिहीन केही पनि नभएको भन्नुहुन्छ?
होइन एउटा होइन, बुद्धि त सबैको छ होला, तर सञ्चालन कसरी गर्ने? ल 72को संविधान अनुसार आज कति वर्ष भयो? 11 वर्ष भयो। कार्यान्वयन गरौँ। धर्मनिरपेक्षता नै सत्य हो भने, यही हाम्रो देशको सूर्य चन्द्रमाथि धर्मनिरपेक्षता नै हो भने केही छैन, भोलि कसलाई कस्तो पोल्छ त्यो दैवले जान्दछ। र आजको राजनीतिक विषयलाई मैले जसरी इस्यु बनाइराखेको छु होइन, यो कुरोलाई खोजियोस् अथवा तपाईँहरूको मनमा उसले खान खोज्यो होइन, यो संसारको आत्मसम्मानको लागि यो हो। भोलि गएर विश्ववार नहोस्। हुन त त्यत्रो गृहयुद्ध भएर, यहाँ सुन्नुहोस्, गृहयुद्ध भएर जनयुद्ध भयो होइन, त्यस पछाडि आफ्नो आफ्नो संविधान गऱ्यो होइन, धेरै युद्ध भए, तर युद्धको अन्त्यस्वरूप जुन 72मा एउटा सबैको एउटा संविधान कोरियो, ल 47मा नि कोरिएको छ।
आन्दोलनहरू टन्नै भए, जनयुद्ध पनि भए, धेरै युद्धहरू भए यो मैदानमा।
यी दुईटालाई राखेर आजको एउटा संसारलाई एउटा नियम बनाएर लिएर जाउँ
अनि यो चाहिँ जोड्न चाहिँ कसरी सम्भव छ भने दुईवटा संविधानलाई एउटामा जोड्न कसरी सम्भव छ भन्नुहोस् त?
होइन। एउटा यहाँ सुन्नु है, अहिले यो कुरोलाई मैले ल ठिक छ, यो मेरो सोचमा थियो, मैले प्रकट गरेँ होइन। यो चाहिँ कस्तो छ भने यो किन जोडिनुपर्छ भने हो, हिजो जसरी दमनमा परेर निस्केर आफ्नो आफ्नो चरित्रमा हिँडेको छ, तर एउटा मानव सर्वश्रेष्ठ मानवको हिसाबमा आज त्यो त हामी सबैले लेखेको नि। 47को पनि हाम्रा दाजु बुवा आमा लेख्नुभयो, यहाँ 72को पनि हामी सबैले लेखेको हो नि। यसलाई हामीहरूले के के चाहिने, के के सर्वमान्य हो, कस्तो कस्तो हो, त्यसको लागि चाहिँ मैले जसरी यसरी चाहिँ जाँदाखेरि कार्यान्वयन गरेर एउटा विश्वले पनि थाहा पाउँछ र हामी सबै आज यो फिल्मी दुनियाँ भन्छु होइन, यो यो यसमा सबैले थाहा हुन्छ र आफ्नो जिम्मेवारी तरिकाले जान सकिन्छ। राज्यमा अब एउटा हुन त
अनि तपाईँले भने जस्तै अहिले गणतन्त्रमा धेरै मान्छेहरूले तपाईँको आफ्नो समुदाय बनाएका छन्,
होइन, गणतन्त्र न एउटा गणतन्त्र त उपनाम पायो कि यो धर्मनिरपेक्षताको समयमा होइन। हुन त यहाँ बाउको धर्म र छोराको धर्म मिलेको रहेनछ, एउटै खुन हुन्, एउटै
तपाईँको आफ्नो तरिकाले धर्म नपाउनुहरूले
होइन। एउटा के छ भने एउटा मान्नुपर्छ होइन, उहाँको उनीहरूको चाहना के छ, किनभने एक अर्कामा हामीहरूले छर्लङ्ग देख्न सकिन्छ उसले के कर्म गर्छ, उसले के कर्म गर्छ। हो, संविधानमा धर्मनिरपेक्षता राखियो होइन, जसरी अहिले यहाँनिर यहाँ संविधानभित्र धर्मनिरपेक्षता भयो होइन, तर यहाँ राज्यमै त्यो छानो भएपछि त यहाँ त एक अर्काको धर्मप्रति नै उल्लङ्घना छ। भोलि गएर आज त त्यो आज हामीहरूसम्म ल यस्तो हुँदैन भन्ने एउटा भविष्य देखिएको छैन, तर मैले जुन एउटा भविष्य देखेर आज मैले जुन अवस्थादेखि आज 8-7 वर्षदेखि अथवा 77-76 सालदेखि म यो रहेछु, मैले कसरी त्यो मन्जिलमा पुग्दिने। जसरी
तपाईँ यसरी यो सडकमा उभिएर तपाईँलाई चाहिँ गणतन्त्रको सरकारले चाहिँ राजा फिर्ता गर्नलाई सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन राजा होइन गणतन्त्र सरकारले यो कुरोलाई एउटा के छ भने एउटा मानवताको लागि र मानवताको लागि यो खोजी उसले गर्नुपर्ने हो सरकारले। तर किन यो यस्तो भइरहेछ?
किन गणतन्त्रमा मानवता छैन र?
मानवता भयो आज कति वर्ष भयो मैले यहाँ आएर उभिएको भन्नु त मेरो ब्यानर बोलेको छ, म बोल्नु त समय थियो। मैले जसरी यो माइती घरदेखि धरनामा आएको चाहिँ तपाईँलाई 79-80 देखि नै हो होइन। अब यसको लागि चाहिँ अब
अनि कति वर्ष भयो त भन्नु त? 4 वर्ष?
4 वर्ष 5 वर्षै भइसक्यो जसरी मैले आउँदा न्याय पाएको छैन।
4 वर्षसम्म तपाईँले न्याय पाउनु भएन है।
यसलाई लिएर
तपाईँलाई न्याय चाहिँ हुन्छ कसरी?
न्याय त मैले भने नि, मैले जस
तपाईँलाई सरकारले न्याय चाहिँ कसरी दिने यो भन्नुहोस् त।
सरकारलाई न्याय होइन, त्यो न्यायको पक्षमा सरकार कसरी उभिनुपर्छ भने नि, जसरी मैले अहिले यो भविष्यवाणी यति चाहिँ राजा न पाजा, यो चाहिँ एउटा विश्व शान्तिको लागि आम देशवासीको रूपमा यति भविष्यवाणी हो। मैले चाहिँ देशको राजनीतिकलाई इस्यु बनाएर होइन, राजनीतिकमा त अब देश सबै पर्छ नै होइन। एउटा कस्तो छ भने त्यो म एउटा कृषक अथवा म एउटा हिलोमा काम गर्ने भनेर तपाईँहरूले इन्सर्ट गर्न मिल्दैन होइन, किनभने यो धरतीमा तपाईँहरू जस्तै म पनि हुँ र विश्व शान्तिको लागि चाहिँ यो भविष्यवाणी स्वरूप
भन्न खोज्या तपाईँले चाहिँ कृषकलाई राजा बनाउनु पर्यो। म कृषक हुँ, मलाई चाहिँ राजा बनाऊ भन्न खोज्या हो विराटजी।
म कृषक भएर भनेको होइन, किनभने हुन त मेरो जिम्मेवारी मसँग यति यो नेपाल आमाको थोरै माटो छ मसँग, म बाँच्ने मेरो शैली हो, त्यहीँ उत्पादन गर्छु, त्यहीँ लडे पढे हुर्के बढे, आज यतिको भएको छु। र आज सरकारले आज पनि यो जुन यो जेठ महिना जसरी म यहाँ आएर धरना गरेँ, जति हुनुहुन्छ यहाँदेखि हेर्ने पुलिस प्रशासनले पनि मलाई ए आउँछ जान्छ, यो थेतारोपन उहाँहरूले कसरी जगाउनु भयो होइन। भोलि गएर राज्यलाई हानि भएछ र केही कथन यो सन्देशले तपाईँहरूलाई प्रभाव पर्छ भने मलाई खोजिहोस्, विश्वको लागि नभए पनि देशको लागि हो, यो आन्तरिक मामलो हो घरको। भोलि गएर इतिहासको मामलो त भोलि कहाँसम्म छ भन्ने कुरो हुन्छ होइन।
होइन, तपाईँ एकदमै राम्रो कुरा त उठान गर्नुभएको छ विराटजी होइन। अनि तपाईँले चाहिँ राजा भएर म राजगद्दीमा बस्ने क्रममा चाहिँ मैले जनतालाई यो यो तरिकाले सेवा दिन्छु, यो तपाईँले त केही पनि भन्नुभएन, तपाईँको एजेन्डै केही छैन त खासमा।
मैले एजेन्डा त त्यो जुन त्यो समय म एजेन्डा राख्छु त, अहिले त यो खुल्ला मञ्चमा हो, तपाईँप्रति पनि राखौँला। मैले जुन एजेन्डा यहाँदेखि उठाउँछु होइन, बुझ्न पाउनुपर्छ त, किन देशमा हुन त म एउटा अहिले यहाँ सुन्नु न,
होइन, हामीले त बुझ्न पाउनुपर्छ नि होइन र विराटजी? भनेपछि अहिले तपाईँले खुलासा गर्न चाहनुहुन्न?
होइन खुलासा गर्दैछु त, तपाईँ खोज्नु न, राज खोज्नु त ईश्वरको राज खोज्नु त कहाँसम्म छ होइन।
भन्नुहोस् त, भन्नु न।
एउटा के छ भने नि, सबैले एउटै ज्ञान पाएको छैन है, यो धरती कहाँदेखि कसरी चलिरहेको छ भन्ने कुरो होइन। हुन त घाँस बाँस कपास भन्यो मान्छेले, तर त्यो कसरी उत्पादन हुँदै थियो गर्ने त हो। हिजो जसरी हाम्रो देशमा विभिन्न कारखाना उद्योग अथवा एउटा राष्ट्रिय जनावर यो त्यो भनेर हामीहरूले एउटा बाल्यकालमा बुझ्यो र आज त्यो कुराहरूले पनि प्रभाव पारेर यो चाहिँ किन होइन भन्ने कुरो छ। र अझै पनि
तपाईँले चाहिँ मैले भनेको कुरा अलिक बुझ्नु भएन कि जस्तो छ कि।
होइन तपाईँको कुरोमा मैले
जुन जुन पोइन्ट वाइज गरिदिनु न, सिधै व्याख्या धेरै नगर्नु।
हजुर
राजा आयो भने चाहिँ म राजा भयो भने चाहिँ प्रजालाई मैले यसरी चाहिँ सेवा दिन सक्छु भन्ने कुरा खै त।
होइन, राजा आउनुको कारण चाहिँ के छ भने संविधानमा भएको कुरो होइन, यो कुरो एउटा देशमा सबैमा छाउनु पर्ने कुरो हुन्छ। संविधान त एउटा के छ भने नि, संविधान थोर त यहाँ भोगियो त। संविधान नकोरियो थियो भने त आज यो धर्मनिरपेक्षताले यस्तो बनाउनै नै थिएन नि।
भनेपछि त तपाईँको सबैभन्दा टाउको दुखाइको विषय भनेको धर्म निरपेक्षता हो।
धर्मनिरपेक्षता पनि हो र संविधानमा भएका कुराहरू देशमा लागू गर्ने। अब कस्तो लेखिएको छ त्यहाँनिर त्यो इतिहासमा?
भनेपछि तपाईँ राजा चाहिँ के गणतन्त्रको राजा बन्न खोज्नु भएको हो?
होइन, गणतन्त्र लोक अनुसार राजा आऊ देश बचाऊ भनेको हो कि होइन? हो नि। किन भन्नु त, के कारणले भन्दा यो त खोज्न पाइयो नि त।
भनेपछि तपाईँ चाहिँ राजा बन्ने राजतन्त्रमा होइन कि गणतन्त्रमा?
अब गणतन्त्रले मागेको राजा हो होइन, अब उहाँहरूले बुझ्दैनन् भने राजा मागेन त।
गणतन्त्रले माग्यो राजा, कसरी माग्यो, कहिले माग्यो भन्नुहोस् त?
होइन, तपाईँलाई अस्ति तपाईँलाई यही जेनजी आन्दोलनभन्दा अगाडि यो देशमा कुनै राजा आओ देश बचाऊ भनेर नारा जुलुस भएन होइन?
भएको थियो।
यो विश्वमा यो कुरो फैलिएको छैन के होइन? एकछिनको लागि तपाईँलाई मैले सोधेँ अथवा राज्यका सबैलाई सोधेँ, के यो देशमा शाह मात्रै खलक छन् कि अरू खलक छैनौँ? हामी यो 36 वर्णको फुलबारी सबै राजाकी सम्मानमा उठ्न सकिँदैन
भनेपछि तपाईँ चाहिँ राजाको खिलाफमा गएर तपाईँ राजा बन्न खोज्ने के हो यो पारा?
होइन? उहाँको त 63 सालमै अन्त्य, उहाँले त्यो विरासत छोडेर जनतालाई दिएको होइन। आज आम एउटा जनता आएर म हुँ भन्न नपाऊ
भनेपछि उहाँको पुनर्बहाली हुनु नराम्रो कुरा तपाईँको विचारमा।
होइन। होइन, राज्यले अब मलाई एक्लो बनाएर राख्छ भनेर भोलि राज्य दुर्घटना नजाओस् मेरो तर्फबाट होइन। यो राज्यको यो जुन अहिले यो अदृश्य छ नि, भूतकाल एउटा वर्तमानकाल एउटा भविष्यकाल। अब हामीहरूले भूतलाई नै राख्ने कि वर्तमानमा उभिएर के गर्ने, भविष्यलाई रोज्ने कि अब के? मैले कसरी तपाईँहरू सामु यो कुरा राख्नु? मैले आफ्नै माध्यमबाट जसरी फेसबुकबाट मैले जति पनि प्रशासनमा मेरा अपिलहरू सुनाएको छु, यो कुरोलाई चाहिँ अब
तपाईँले फेसबुकबाट चाहिँ अपिल सुनाउनु भएको छ, अनि प्रशासनमा जानु पर्दैन
मैले प्रत्यक्ष कुरा राखेको छु होइन, मैले झाइ पनि राखेको छु प्रशासनमा पनि। अब उहाँहरू पनि अहिले यो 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 जात, यो हामीहरूले मैले चाहिँ के छ भने 36 जातका फुलबारीमा सबै वंश मासेर खाएको रहेछ, वंश नाश भएर हिँडेको कारणले चाहिँ यो मलाई चाहिँ त्यो लागेको छ। अब अरूले सुन्नेलाई कस्तो लाग्छ होइन, त्यही भएर चाहिँ यो कुरो अन्यलमा जस्तो मानेर सबै जनताहरू बुझे अथवा देशवासी यसरी अन्यलमा देखेको छ। र मैले चाहिँ अझै पनि यो कुरोलाई एउटा
भनेपछि तपाईँ आएपछि देशवासीहरू अन्यलमा पर्दैनन्।
राजाको नीतिमा चाहिँ देश हाँक्ने भनेर होइन, एउटा देशलाई चाहिँ मेरो देश यसरी चल्दैछ।
अनि राजाको नीति छ र अहिले
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, सबैलाई मेरो जति ज्ञान छैन होला, तर एउटा राज्यप्रतिको मेरो ध्यान र कर्मले चाहिँ पहिले सुरुमा चाहिँ मेरो देश यसरी चल्दैछ है भनेर चेतना फैलाउनको लागि नै मैले त्यो सर्वोच्चदेखि लिएर मेरो जन्मथलोसम्म भनेर एउटा अल्टिमेटम टाइम मागेको हो होइन।
खै त तपाईँको अल्टिमेटम टाइम त सरकारले कति पटक तोडिदियो, कति पटक, खै त केही सुन्दैन।
अब एउटा यो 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 यहाँ सुन्नु न,
अब तपाईँले चाहिँ गर्नुहुन्छ के विराटजी?
मैले अब सरकारले त हो एउटा के छ भने अहङ्कारैमा अझै डुबिरहेको छ भने चाहिँ, अहङ्कारमै छौँ भने चाहिँ अब उहाँहरूको अहङ्कार कहिले सिद्धिन्छ? र मैले एउटा न्यायको पक्षमा अथवा त्यो संयन्त्रमा रहेछु भन्ने उहाँलाई महसुस भएर म खोज्छु भनेर आउनुहुन्छ भने त्यो छँदैछ। र मैले चाहिँ अब यो कुरोलाई होइन एउटा जसरी मैले मागेको छु होइन, राजा भन्दा पनि राजा मलाई लाग्छ एक प्रकारले
तपाईँले राज शासन चाहिँ मागेर फिर्ता हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो म लिएरै आउँछु है।
कसरी ल्याउनुहुन्छ ल भन्नु, कसरी भन्न सक्नु पर्यो के?
यो कसरी भन्दा पनि नि अहिले होइन, म यसरी भन्दा भोलि गएर मेरो जिल्लाबाट नि, मेरो जिल्ला प्रशासन कार्यालयदेखि गएर मैले मलाई खोजियोस् भनेर मेरो निवेदन परेपछि मेरो देशको कानुनले अगर मलाई त्यो ठाउँदेखि यहाँ ल्याएन भने नि, यहाँ सुन्नु है, एउटा के छ भने यो निरपेक्षताको कारणले नि, यो निरपेक्षताको कारणले गर्दाखेरि यहाँ भाइ भाइको युद्ध अन्त्य भएको छैन।
तपाईँको प्रश्नको जवाब दिनुहोस्।
किन भन्छु भने नि यहाँ धर्म धर्मको युद्ध अन्त्य भएको छैन।
युद्ध त तपाईँको धेरै अगाडिदेखि आएको आइसके।
होइन, भविष्यवाणी विश्व शान्तिको लागि यो भविष्यवाणी तपाईँहरूलाई ए यसलाई गर्न दिन्न भन्नुहुन्छ भने नि भोलि मेरो देश अरू खरानी नहोस्, मैले यति नै भन्छु।